नमस्कार, यो भिडियोमा मैले वृष राशिमा बृहस्पति जाँदाखेरि तपाईको जीवनमा के हुन्छ भनेर कुराकानी गर्नेछु। बृहस्पति आफ्नो कारक भावमा जाँदाखेरि पाँचवटा राशिको लागि सर्वाधिक राम्रो हुने हुन्छ। बृहस्पति आफ्नो कारक भावमा जाँदा अबको 13 महिनाको लागि 5 राशिको लागि सर्वाधिक राम्रो हुने हुन्छ। मेष राशि, मकर राशि, वृश्चिक राशि, कन्या राशि र कर्कट राशिको जीवनमा एकदमै ठुलो परिवर्तन सम्भव छ। सबैभन्दा पहिले मेष राशि हुनेछ। मेष राशिमा चाहिँ ज्ञानकारक ग्रह बृहस्पति हुन्छ। दानवकारक ग्रहले पैसा दिन्छ र देवकारक गुरुले तपाईलाई ज्ञान दिने हुन्छ। सबैभन्दा ठुलो कुरा विजडम हुन्छ। तपाईमा जुन कुराको घमण्ड छ आज अथवा तपाईमा चाहिँ जुन कुराको शक्ति छ, जति तपाईको सामर्थ्य छ वा जे कुरालाई लिएर तपाईले आफ्नो जीवनमा गर्व गर्नुहुन्छ नि, त्यो ज्ञान हो। र ज्ञानभन्दा ठुलो कुरा केही पनि हुँदैन र मेष राशिको जीवनमा ज्ञान नै सर्वोपरि हो र तपाई मेष राशिको व्यक्तिमा सर्वाधिक ज्ञान हुन्छ। बृहस्पति तपाईको राशि स्वामीको मित्र ग्रह हो र मित्रले कुनै न कुनै हिसाबमा तपाईलाई ज्ञानमा लिएर जाने अवस्थिति हुन्छ र तपाईको ज्ञान, तपाईको क्षमता, तपाईको सामर्थ्य नै तपाईको सामर्थ्य नै ज्ञानसँग जोडिन्छ। कुनै पनि ज्ञान नभएको व्यक्ति सामर्थ्यवान हुनै सक्दैन। त्यसैले मेष राशिको व्यक्ति ज्ञानी र सामर्थ्यवान हुने हुन्छ। तपाईमा अनुशासन, लिडिङ गर्न सक्ने क्षमता, आत्मविश्वास, वैरभाव भए तापनि सही तरिकाले अगाडि बढ्न सक्ने शक्ति, युद्धको शक्ति वा चाहिँ कुनै राजनीतिक शक्ति, सामाजिक शक्ति र सामाजिक जीवनसँग जोडिएर धेरै कुरा हुन्छन्। तपाईँ काहीँ न काहीँ राजनीतिकसँग, काहीँ न काहीँ तपाईँ एउटा सोसियल माहौलसँग, काहीँ न काहीँ तपाईँ समाजसँग र समाजका वरिपरिका व्यक्तिहरूसँग तपाईँ ठोकिएकै हुनुहुन्छ। यो तपाईँलाई ज्ञानको कारकले गरेर लगेर ठोकाउने अवस्थिति हो। र मेष राशिको जीवनमा कायापलटको अवस्थिति छ। धेरै कुरा पाउन सक्नुहुनेछ, सर्वाधिक लाभको समय छ, कुटुम्बहरू धेरै हुनेछन्, तपाईँको चाहिँ वंश वृद्धि हुनेछ, तपाईँको नयाँ सम्बन्धहरू बन्नेछन्, आर्थिक उपलब्धि हुनेछ। 13 महिनाभित्र तपाईँले जीवनमा कुनै न कुनै पर्मानेन्टली कुनै काम गर्न सक्ने अवस्थिति छ, समाजको लागि दिन सक्ने अवस्थिति छ, देशको लागि दिन सक्ने अवस्थिति छ। तपाईँ आफूमा भाषण गर्नुपर्ने अवस्थिति हुनसक्छ वा तपाईँ बोलेर चाहिँ समाजलाई जित्नुपर्ने अवस्थिति छ। बोल्ने काम 100% बन्छन्। तपाईँले आफ्नो गर्ने काममा 50% कामहरू हुन्छन्, हातले गर्ने काम अथवा व्यवहारिक गर्ने काम 50% बढ्ने हुन्छ। यो बृहस्पतिको कारणले गर्दा हो। र बृहस्पति ज्ञानलाई कहिले पनि कमजोर नसोच्नुहोस्। ज्ञानमा सबैभन्दा ठुलो शक्ति हुन्छ र तपाईँले आजसम्म पुज्ने सबै देवताको इतिहास हेर्नुहोस्, तपाईँले ईश्वर भनेर पुज्ने देवताको इतिहास हेर्नुहोस् अथवा ईश्वरको इतिहास हेर्नुहोस्, सर्वाधिक ज्ञान पछाडि लडाइँमा गएको इतिहास छ। त्यसैले तपाईँ के कुरा बुझ्न सक्नुहुन्छ यस कुराबाट भने विजडम वा परम ज्ञानमा बृहस्पतिमा चाहिँ सबैभन्दा ठुलो चाहिँ युद्धको शक्ति हुँदो रहेछ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। जसले परम युद्ध गरेर आफ्नो जीवनलाई सफलतामा पुर्याएको छ, यो बृहस्पति कारक अथवा चाहिँ यो बृहस्पति कारक व्यक्ति हो। र तपाईँ चाहिँ विशेष गरेर मेष राशि पनि बृहस्पति कारक नै हुने भनेर देखिएको अवस्थिति छ। तपाईँको जबको क्षेत्रमा लडाइँ होला, पारिवारिक क्षेत्रमा कुनै किसिमको नीतिगत लडाइँ होला, अथवा चाहिँ तपाईँको करियर, प्रोफेसनल क्षेत्र, पर्सनल क्षेत्रमा नीतिगत लडाइँहरू हुन्छन् एउटा व्यक्तिको। त्यो नीतिगत लडाइँमा ज्ञानसहितको लडाइँ चाहिँ सफल र अज्ञान वा मूर्खताको लडाइँ चाहिँ विफल हुने हुन्छ। र ज्ञानसहितको लडाइँ लड्नको लागि बृहस्पतिको अपिल छ र तपाईँको सबै समस्याहरू मेष राशिको समाधान हुनेछन् र मेष राशिको जीवनमा कुनै किसिमको आध्यात्मिक सुखसहित ज्ञानसहितको कुनै आर्थिक उपलब्धिको अवस्था चाहिँ देखिन्छ। अर्को राशि मकर राशि हुनेछ। मकर राशिको बृहस्पति परिवर्तनले तपाईँलाई एउटा युद्ध मैदानमा लिएर जान सक्ने अवस्थिति हुन्छ। ज्ञानमा युद्ध हुन्छ, मैले भनिसकेँ। तपाईँले पूजा गर्ने स्वयं ईश्वर नै तपाईँ युद्धको कारणबाट आउनुभएको छ। त रामलाई हेर्नुहोस्, रावणलाई हेर्नुहोस्, काली महिषासुर मर्दिनीलाई हेर्नुहोस् या तपाईँ श्रीकृष्ण भगवानलाई हेर्नुहोस्, सबैलाई युद्ध मैदानमा देख्नुहुन्छ। यसको मतलब चाहिँ उहाँहरूमा विजडम वा चाहिँ एकदमै ठुलो ज्ञानको अवस्थिति थियो र सबैभन्दा माथिल्लो लेभलको ज्ञान चाहिँ युद्धमा लिएर जान्छ र यो युद्धले तपाईँलाई चाहिँ जिताउँछ भने तपाईँको इतिहास बन्छ, त्यो नै पूज्य हुन्छ भनेर देखिनु चाहिँ ज्ञान हो। मूढतामा कसैको पछाडि लाग्नु वा मूढतामा अगाडि बढ्न खोज्नु चाहिँ अज्ञानता हो। ज्ञानसहितको युद्ध विजय, अज्ञानसहितको युद्ध पराजय। यो कारणले गर्दा बृहस्पति परिवर्तनले मकर राशिको जीवनमा ज्ञानसहितको युद्धको अवस्थिति दिनेछ र तपाईँलाई जय विजयको क्षेत्रमा अगाडि लिएर जान सक्ने अवस्थिति हुन्छ। तपाईँ मकर राशिले युद्ध लड्न कहिले पनि चाहनु भएन। तपाईँले पूजा गर्ने देवता सबै युद्धकारी हुन् वा कुनै न कुनै युद्धको मैदानमा केही ईश्वरको पूजा अथवा उपासना गरिरहनु भएको छ। ज्ञानमा युद्ध हुन्छ। मकर राशिको व्यक्ति परम ज्ञानी पनि हुन्छ, तपाईँको दूरदृष्टि पनि हुन्छ र तपाईँमा धेरै कुराहरू हुन्छन् र जबसम्म तपाईँ युद्धको मैदानमा उत्रिनुहुन्न तबसम्म तपाईमा जित सम्भव छैन। युद्धको मैदानमा उत्रिनुको मतलब कुनै तपाईँ हतियार लिएर युद्धमा जानुहोस् यो भनेको होइन। तपाईँको आफ्नो जीवनको लडाइँ, आफ्नो पर्सनल जीवनमा जुन जुन किसिमको मकर राशिलाई आउने चुनौती हुन्छ त्यो भित्रका लडाइँहरू नै युद्धका जय र विजयका कुराहरू हुन्। तपाईँभित्र आफूभित्र हुने कुरा नै, आफूभित्रको ज्ञान नै युद्धको जितको अवस्थिति हो। तपाईँ अज्ञानतामा जाने जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ तपाईँको हार आजसम्म सम्भव छ। आजसम्म केही भएको छैन, मकर राशिको चाहिँ केही भएको छैन भनेर जसले कमेन्ट गर्नुभएको हुन्छ, तपाईँमा कुनै किसिमको युद्ध गर्ने क्षमता पनि छैन। तपाईँ भावनामा बाँचेको व्यक्ति हो, तपाईँलाई सत्य बुझ्नु पनि छैन। तपाईँ कसैको झोले हुनुहुन्छ वा कसैको झोला बोकेर पछि लाग्नुभएको होला, कसैले गरिदिन्छ भनेर पछि लाग्नुभएको होला। मकर राशिको जीवनमा यस्तो पनि व्यक्ति आजसम्म जन्मेको छैन जसले गरिदियोस् र तपाईँ माथि जानुहोस् कि। तपाईँको इतिहास हेर्नुहोस्, तपाईँले नै गरेर आउनु भएको छ, तपाईँलाई कसैले गरेर माथि जानु भएको छैन। त्यसैले पढ्ने काम तपाईँको हो, प्रोफेसनल हिसाबमा अगाडि बढ्ने काम तपाईँको हो, व्यापार गर्ने काम तपाईँको हो। कुनै पनि आफ्नो आफूभित्रको लडाइँलाई पराजयमा नलगेर जय वा विजयमा लिएर जाने मकर राशि हुन्छ। र मकर राशिको व्यक्तिहरू प्राय पोलिटिक्सको क्षेत्रमा, समाज विकास गर्ने क्षेत्रमा अथवा चाहिँ ठुल्ठुलो कुनै काम गर्ने क्षेत्रमा मकर राशिको व्यक्तिहरू आजसम्म सफल भएका छन्। 2081 साल तपाईँको लागि धन्य धन्य छ र 2081 सालमा तपाईँलाई ग्रहको अपिल छ र बृहस्पति परिवर्तनले आजकै मितिबाट 13 महिना तपाईँको जीवनमा चाहिँ ठुलो फलदायी अवस्था ल्याउन सक्ने अवस्थिति छ। तर आफूभित्र युद्धको ऊर्जा सिर्जना गर्नुहोस्। ल अब लडाइँ गर्न म तयार छु भनेर तपाईँ अगाडि बढ्नुहोस्। आफूभित्र हतियार निर्माण गर्नुहोस् र हतियार बोकेर युद्धमा जानुहोस्, तपाईँको जित अवश्य हुनेछ। तपाईँ युद्धमा नगइकन हार्नुहुन्छ वा मेरो घाँटी काटिन्छ भनेर पछाडि सर्नुहुन्छ भने तपाईँको पराजय निश्चित छ। जब युद्धमा मकर राशि गइसकेपछि तपाईँको ज्ञान, बुद्धि र बृहस्पतिको अपिलको कारणले गर्दा तपाईँ सक्सेस हुन सक्नुहुन्छ। युद्ध तपाईँको सेयर मार्केटको पैसा लिनको लागि, घर जग्गा जमिनको कारोबारको लागि, व्यापार व्यवसायको लागि, आफ्नो जबमा प्रमोसनको लागि, आफ्नो चाहिँ देश विदेशको यात्राको लागि कुनै पनि क्षेत्रमा तपाईँको पछाडि शत्रु छन् र उनीहरूलाई हटाउनको लागि तपाईँको युद्ध छ भने त्यसमा जित कन्फर्म छ र मकर राशिको जीवनमा ठुल्ठुला जितहरूका अवस्थाहरू अगाडि छन्। ग्रहको अपिल पनि छ। जत्रोसुकै पहाड आए पनि नआत्तिकन, ठेस नहालिकन अगाडि बढ्नुहोस्, धैर्य गरेर अगाडि बढ्नुहोस्। यो 13 महिनामा बृहस्पतिले ज्ञानको उदयसहित, आध्यात्मिक ऊर्जाको उदयसहित एक किसिमको कठोरपना तपाईँलाई दिएर तपाईँलाई जित गराउनेछ। यो कुरा ग्रहको अपिल पनि छ र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अर्को राशि हुनेछ वृश्चिक राशि। वृश्चिक राशिको यो भनेको चाहिँ बृहस्पति परिवर्तन छ। कारकको भावनाशाय भन्छ। कारक भावमा ग्रहले आफ्नो भावको नष्ट गरेर आफ्नो गतिविधिहरू, आफ्नो व्यवहारहरूलाई प्रस्तुत गर्छ भन्ने हुन्छ। बृहस्पति ज्ञानकारक हुन्छ। ज्ञान एउटा विजडम हुन्छ। ज्ञान चाहिँ तपाईँको युनिभर्ससँग कनेक्सन भएको अथवा कुनै धेरै माथिल्लो लेभलसँग कनेक्सन भएको कुरा हो र वृश्चिक राशिको व्यक्तिलाई ज्ञानको अद्भुदय हुन्छ। ज्ञानमा खुसी हुन्छ, ज्ञानमा वैभव हुन्छ, ज्ञानमा पैसा हुन्छ, ज्ञानमा सफलता हुन्छ, ज्ञानमा ठुल्ठुलो मन्त्री प्रधानमन्त्रीका पोस्टहरू हुन्छन्, ज्ञानमा तपाईँ CEO बन्न सक्नुहुन्छ, ज्ञानमा तपाईँ आफ्नो व्यवसायलाई विस्तार एकदमै ठुलो लेभलमा लिएर जान सक्नुहुन्छ। तपाईँको वरिपरि काम गर्नेको सङ्ख्या लाखौँमा हुन्छ, टेक्निकल इन्जिनियरिङ माइन्ड हुन्छ तपाईँको, क्यालकुलेटिभ माइन्ड हुन्छ तपाईँको, डक्टर गर्नुहुन्छ भने डक्टरको एकदमै राम्रो किसिमको माइन्डहरू चाहिँ हुन्छ तपाईँ वृश्चिक राशिको लागि। वृश्चिक राशि जन्मिँदै अद्भुत राशि हो र जन्मिँदै एक किसिमको अद्भुत माइन्ड लिएर तपाईँ जन्मिनु भएको छ। वैज्ञानिक पनि तपाईँ हो, इन्जिनियर पनि तपाईँ हो। जति पनि वर्ल्डमा ठुल्ठुला वैज्ञानिक भए, अल्बर्ट आइन्स्टाइनदेखि नरेन्द्र मोदीसम्म, यी सबै वृश्चिक राशिका हुन्। वृश्चिक राशिमा परम ज्ञान हुन्छ। तपाईँ श्रीकृष्ण भगवानलाई सम्झिनुहोस्, तपाईँले पूजा गर्ने जति पनि देवता हुनुहुन्छ, श्रीराम हेर्नुहोस्, रावण हेर्नुहोस्, देवी हुनुहुन्छ, महाकाली हुनुहुन्छ, अथवा चाहिँ तपाईँको जोसुकै तपाईँले पूजा गर्ने आफ्नो ईश्वरलाई अगाडि हेर्नुहोस्, शिवजीलाई हेर्नुहोस्, युद्धको इनर्जीसँग जोडिएका कुराहरू छन्। उहाँहरूले युद्ध गरेर युद्ध गर्नुभएको छ। त्यही युद्धको इनर्जी अथवा त्यही ज्ञानले, परम ज्ञानले युद्धमा लिएर जान्छ। अथवा तपाईँ कुनै राम्रो टप लेभलको स्टुडेन्टलाई हेर्नुहोस्, त्यो कुनै युद्धमा जङ्गलमा बसोबास गरेको छ। अथवा तपाईँ कुनै टप लेभलको कुनै स्टुडेन्टलाई हेर्नुहोस्, उसमा परम ज्ञान छ भने त्यो व्यक्ति भोलि गएर कुनै युद्धमा समावेश भएको छ वा उसले काँधमा राइफल बोकेर हिँडेको अवस्थिति छ, या त उसले किताबमा पत्रकारिताको हिसाबमा होस् वा कुनै चाहिँ किताबमा लेखेर होस् अथवा कुनै न कुनैमा कलमको लागि युद्ध गरोस् वा चाहिँ बन्दुकको लागि युद्ध गरोस्, परम ज्ञानमा युद्ध जरुरी छ। तपाईँको श्रीकृष्ण भगवान परम ज्ञानमा युद्धको अवस्थितिमा हुनुहुन्छ भने त तपाईँ स्वयं युद्धको इनर्जीमा आउनु चाहिँ तपाईँको जीवनको फलदायक हुन्छ वा परम ज्ञानमा जानुहोस्, युद्ध आफै आउँछ। र युद्धमा नै तपाईँको शास्त्र हुन्छ, युद्धमा नै तपाईँको जित हुन्छ वा चाहिँ युद्धमा नै तपाईँको व्यवसायहरू सफल हुनेछन्, युद्धमा नै तपाईँको करियरमा आत्मनिर्भरता हुनेछ। युद्ध एक आपसको युद्धले नै कुनै नयाँ कुराको निर्माण गर्छ भन्ने कुरा त ज्ञानले दिन्छ भने तपाईँको बृहस्पतिको परिवर्तनले तपाईँ वृश्चिक राशिको व्यक्तिलाई कसैसँग लडाइँ गर्नको लागि अनुरोध गरेको छ। लडाइँ चाहिँ आफूभित्र भएको अज्ञानतालाई हटाउनको लागि लडाइँ गर्नुहोस्, यसैमा तपाईँको जित छ। जय जय हो र पराजय पराजय हो। त्यसैले पराजयको बाटोमा तपाईँ हुनुहुन्न र यो 13 महिना बृहस्पतिको परिवर्तनले 2082 सालसम्ममा तपाईँ वृश्चिक राशिको व्यक्ति पनि सर्वाधिक माथि जान सक्ने अवस्थिति छ। वृश्चिक राशिको व्यक्तिले कुनै युद्ध आजसम्म गर्नुभएको छैन भने तपाईँको पराजय निश्चित छ। तपाईँ केही गर्न लायक व्यक्ति होइन र तपाईँलाई माथि जानको लागि कुनै पनि ग्रहले सपोर्ट गर्दैन र तपाईँलाई अनुमति पनि छैन। तर तपाईँ युद्धमा हुनुहुन्छ, आफूलाई जित्ने युद्धमा हुनुहुन्छ, आफ्नो मनको लडाइँलाई जित्ने युद्धमा हुनुहुन्छ, परिस्थितिको लडाइँ जित्ने अवस्थितिमा हुनुहुन्छ वा चाहिँ सामाजिक लडाइँ, देशको लडाइँ जित्ने अवस्थितिमा हुनुहुन्छ भने वृश्चिक राशिको व्यक्तिको आर्थिक उन्नति तीव्र गतिमा हुने, देश विदेशको यात्रा हुने, आर्थिक समुन्नति हुने र निकै ठुलो करियर, आर्थिक जीवन र सामाजिक जीवन निकै माथि जान सक्ने अवस्थिति देखिन्छ र तपाईँ नै सर्वोपरि हो भनेर देखाएको अवस्था छ। त्यसैले मैले जे कुरा भन्छु, आफूलाई जित्नको लागि कोसिस गर्नुहोस्। ज्ञानसहितको, आत्मनिर्भरता सहितको सफलता वैभव बनाउन सक्ने र व्यापार व्यवसायमा सर्वाधिक माथि जान सक्ने अवस्थिति वृश्चिक राशिको देखिन्छ। अर्को कन्या राशि हुनेछ। कन्या राशिको भाग्य स्थानको बृहस्पति हुनेछ। स्वयं बृहस्पतिको घरमा खाना नम्बर 9 भन्छ, स्वयं बृहस्पतिको घरमा बृहस्पतिको परिवर्तन, यहाँभन्दा ठुलो वैभवकारक ग्रह कुनै पनि हुँदैन। बृहस्पतिभन्दा माथिको ग्रह कुनै पनि छैन। मैले तपाईँलाई के भन्छु भने सबैभन्दा ठुलो सफलता ज्ञानमा हुन्छ, ज्ञानभन्दा ठुलो सफलता युद्धमा हुन्छ। युद्धको सफलता नै ज्ञान हो। तपाईँ सबैभन्दा ठुलो गुरु मान्नुहोस् अथवा देवता मान्नुहोस्, श्री शिव मान्नुहोस्, हनुमानजी मान्नुहोस्, रावण मान्नुहोस्, राम मान्नुहोस्, देवी मान्नुहोस् वा तपाईँ चाहिँ श्रीकृष्ण मान्नुहोस् र तपाईँ बुझ्नुहोस् उहाँहरूमा सबैभन्दा ठुलो विजडम वा सबैभन्दा ठुलो ज्ञान हो। त्यो ज्ञान बराबर मनुष्यको अलिकति पनि ज्ञान हुँदैन, तर उहाँहरू त्यो ज्ञानले नै युद्ध निम्ति आएको छ र त्यो युद्धले नै उहाँहरूलाई वैभव वा जीवन दिएको छ। र त्यो कुराको पूजा आज हामी गरिरहेका छौँ भने हामी विजडम वा ज्ञानको पूजा गर्छौँ, युद्धको कहिले पनि गर्दैनौँ। तर त्यो युद्धलाई सफल बनाउने कुरा जहिले पनि ज्ञानमा निर्भर हुन्छ। त्यसैले तपाईँमा ज्ञानको अद्भुतय हुनेछ, त्यसबाट युद्ध हुनेछ, आफ्नो मनको लडाइँ जित्नुहुनेछ। मनको लडाइँ जितेर आएर तपाईँले आफ्नो वैभव वा आफ्नो वर्चस्व कायम गर्नुहुनेछ, आफ्नो झन्डा आफ्नो धरतीमा गाड्नुहुनेछ। त्यसैले कन्या राशिको लागि सर्वाधिक 13 महिनाको समय छ। तपाईँ युद्ध गर्न तयार हुनुहोस्। ज्ञानको हिसाबमा के हुन्छ म आउने भिडियोमा भन्दै जानेछु र तपाईँको जीवन कसरी अगाडि बढाउन सक्नुहुन्छ यो सबै भित्री ज्ञानेन्द्रियहरू तपाईँको जति पनि छन् यिनीहरूलाई जितेर अगाडि बढ्नको लागि ग्रहहरूको अपिल छ। तपाईँ कन्या राशिको व्यक्ति विपरीत लिङ्गीमा आकर्षण हुनुहोला, कुनै खानेकुरामा आकर्षण हुनुहोला, तपाईँलाई पैसामा आसक्ति होला, सानो सानो कुरामा आसक्ति छ भने तपाईँलाई माथि जानको लागि अनुमति छैन। तपाईँलाई ठुलो कुरामा आसक्ति छ र समाज परिवर्तन गर्न सक्छु, मैले व्यापार व्यवसायमा चाहिँ रोजगारी दिन सक्छु, मैले मेरो जबमा प्रमोसन गर्न सक्छु र कसैको लागि काम गरिदिन सक्छु, यो हिसाबमा तपाईँले आफूलाई तयार पारेर आफूलाई चाहिँ मैले चाहिँ एकदमै A+ ल्याएर पास गर्न सक्छु या कुनै हिसाबमा हरेक काममा मैले A+ ल्याएर पास गर्न सक्छु, यो हिसाबमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने मेरो पनि अनुमति छ र ग्रहले पनि अनुमति दिन्छ र ईश्वरको पनि अनुमति हुन्छ। नत्र तपाईँको जीवनमा कुनै पनि अनुमति हुँदैन। जब तपाईँ कुनै एउटा आसक्ति, अहङ्कार वा घमण्ड वा चाहिँ छिमेकीलाई गाली गरेर बस्नुहुन्छ भने तपाईँको जीवनमा प्रगति गर्नलाई अनुमति छैन। तर यो 13 महिनामा ग्रहको बृहस्पति ग्रहको के अपिल छ भने तपाईँ एउटा विजडममा आउनुहोस् र त्यो विजडमले नै तपाईँको जीवनलाई सर्वाधिक माथि लिएर जान्छ र त्यो विजडमले नै तपाईँको जीवनलाई चाहिँ युद्धमा लिएर जान्छ। आफ्नो जितेन्द्रियहरू जित्नुहुन्छ, आफ्नो मन मस्तिष्कलाई जित्नुहुन्छ र तपाईँले धेरै कुरा पाउनुहुन्छ भनेर ग्रहको अपिल छ। र यो ग्रह अनुसार तपाईँले धेरै कुरा वैभवहरू पाउन सक्नुहुन्छ। करोडपति बन्न चाहनुहुन्छ त्यो पनि पाउनुहुन्छ, ज्ञानमा चाहिँ परम ज्ञानी बन्न चाहनुहुन्छ त्यो पनि पाउनुहुन्छ, न्यास ध्यान साधनाहरू हुनेछन्, देश विदेशका यात्राहरू हुनेछन्, गङ्गा स्नान हुनेछ, तपाईँको चाहिँ भगवानको पाउ पाउनु तपाईँको आफ्नो संस्कारको ईश्वरको पाउनुहुनेछ अथवा चाहिँ ईश्वरको अङ्कमाल पाउनुहुनेछ र तपाईँलाई ब्लेसिङहरू पाउनुहुनेछ। कन्या राशिको सर्वाधिक 13 महिनाको समय सर्वाधिक शुभ छ। बृहस्पति परिवर्तनले कर्कट राशिको जीवनमा सर्वाधिक सबै प्रकारको सुख सुविधा सम्पन्न हुन्छ 13 महिना। तपाईले विगतको लामो समयदेखि जुन किसिमका समस्याहरू भोग्नुभयो अथवा लामो समयको 4-5 वर्षको इतिहासलाई हेर्दा तपाईले जुन किसिमको चुनौतीहरूमा तपाईलाई चाहिँ घेराबन्दी बनाएर राख्यो वा समयले न्याय गरेन वा आफूले न्याय पाउन चाहनु भएन वा कुनै पीडित अवस्थामा तपाईलाई पिल्स्याइयो, यो पिसल्ट्याइएको अवस्थाबाट बाहिर निस्कन सक्ने र यो 13 महिनामा जीवनमा सर्वाधिक लाभ लिन सक्ने राशिमध्येको राशि हो कर्कट राशि। म तपाईलाई के भन्छु भने देवगुरु बृहस्पति चाहिँ तपाईको एकादश स्थानमा आएको अवस्थिति छ, त्यो पनि वृषभ राशिमा। वृषभ राशिमा देवगुरु बृहस्पति आउँदाखेरि कारकको भावनाशाय भन्छ, भावको नाश गर्छ कारक ग्रहले। एकादश स्थानको नाश गरेर बृहस्पतिले आफ्नो फल दिन्छ। बृहस्पति ज्ञान हो, ज्ञान भनेको विजडम हो। यो तपाईले स्कुलबाट लिएको ज्ञान अलगै हो, आउने विजडम वा ज्ञान अलगै हो, बोधिसत्व भन्ने कुरा अलगै हो, इनलाइटेन्ट हुनु यी अलग्गै कुराहरू हुन् र तपाईको किताबको ज्ञान अलग्गै हो, तपाईले पाउने एक्सपेरियन्स अलग्गै हो। र जहाँनेरि परम ज्ञान हुन्छ, विजडमको कुरा हुन्छ, त्यहाँनेरि युद्ध हुन्छ। तपाईले पूजा गर्ने शिवजी, तपाईले पूजा गर्ने श्रीराम, तपाईले पूजा गर्ने रावण, तपाईले पूजा गर्ने देवी शक्ति काली, तपाईले पूजा गर्ने जगदम्बिके भगवती, तपाईले पूजा गर्ने श्रीकृष्ण भगवान, यी सबै युद्ध हुन् वा उहाँहरूको इनर्जी नै युद्ध हो। त्यो युद्धको इनर्जी नै विजडम हो, परम ज्ञान हुन्छ ईश्वरसँग, शिवजीसँग परम ज्ञान, गुरुका पनि गुरु महागुरु, जगतपति श्री विष्णु, कृष्ण, श्रीराम, सबैको युद्धको इनर्जी छ। यो युद्धको इनर्जी परम ज्ञानमा युद्धको इनर्जी हुन्छ। जब तपाईँ हेर्नुहोस्, तपाईँको वरिपरि कोही सबैभन्दा ज्ञानी महापुरुष छ भने उसले कलमद्वारा अथवा सशस्त्र बन्दुकद्वारा युद्ध गरेको हुन्छ। त्यो युद्धले नै उसलाई जिताउँछ र समाजले त्यो व्यक्तिले समाजलाई जिताउँछ। त्यो हो ज्ञान भनेको र त्यो हो विजडम भनेको र त्यो हो बृहस्पति भनेको। त्यसैले बृहस्पति सबैभन्दा शक्तिशाली हुन्छ र तपाईमा विजडममा कुनै ज्ञान आयो भने तपाईले युद्ध लड्नु जरुरी छ। युद्ध आफ्नो मनको र मस्तिष्कको लडाइँ जित्नु नै तपाईको जीवनको लागि सबैभन्दा राम्रो हुनेछ र तपाईको करियरको हिसाबले युद्धको लडाइँ तपाईले जित्न सक्नुहुनेछ। ज्ञानको हिसाबमा तपाई अगाडि बढ्नुहोस्, युद्ध आफै तयार भएर बस्छ। जब परम ज्ञानी हुनुहुन्छ, युद्ध तपाईको अगाडि आएर उभिएको अवस्था हुन्छ, त्यसमा पराजय होइन। तपाई कर्कट राशिको जो 13 महिनामा जित निश्चित छ। तपाई जुनसुकै कुरामा युद्ध लड्नको लागि तयार गर्नुहोस्, त्यसको सपोर्ट वा त्यसको सहयोग मैले गर्नेछु, तपाईलाई को ईश्वरले गर्नेछ, तपाईको छैटौँको भावले गर्नेछ, तपाईको त्यो दैवले गर्नेछ र यो सँगसँगै त्यसमा अनुमति पनि मैले दिने छु कि तपाई युद्ध लड्न सक्षम वा तयार हुनुहुन्छ। यो सँगसँगै तपाईको करियर आर्थिक उन्नतिमा सर्वाधिक राम्रो हुनेछ, जोस जाँगर सफलताहरू बढ्नेछन्, सन्तानको कन्सिभिङ हुनु, सन्तान हुनु, नयाँ सन्तान पाउनु, देश विदेशको यात्रा हुनु, कुनै चाहिँ अवार्डहरू पाउनु, कुनै प्रमोसनहरू हुनु, यो खास कुराहरू पनि बृहस्पतिले दिने हुन्छ। यो सँगसँगै तपाईको व्यवसायमा सर्वाधिक धेरै इन्भेस्टमेन्ट हुनु र तपाईको चाहिँ खुसीहरू प्राप्त हुनु, तपाईलाई चाहिँ कुनै सन्तुष्टि प्राप्त हुनु, तपाई जे कुरामा सन्तुष्ट चाहनुहुन्छ, घर गाडीहरू किन्नु वा बेच्नु, कारोबार एकदम राम्रो हुनु, यो यावत कुरासँग छ। जति सब तपाई एउटा कुरा स्पष्ट हुनुहोस्, तपाईको विजडम, तपाईको ज्ञानले तपाईलाई युद्धमा लिएर जान्छ। सबैभन्दा पहिले आफ्नो मनलाई र मस्तिष्कलाई जित्नुपर्ने हुन्छ। तपाई अझ पनि विपरीत लिङ्गको आकर्षणमा हुनुहुन्छ, अझ पनि तपाईलाई एक बोतल रक्सी बिना तपाईको जीवन चल्दैन, अझ पनि तपाईलाई चाहिँ कसैलाई गाली नगरी हुँदैन, अझ पनि मुखबाट अपशब्द निकाल्नुहुन्छ, ईश्वर के हो थाहा छैन, भगवान तपाईको पूजै छैन, ईश्वरसँग दोहोरो वार्तै हुँदैन, अथवा तपाईमा कुनै ईश्वरीय शक्ति हुन्छ भन्ने कुरा विश्वासै छैन भने तपाईलाई अगाडि बढ्नको अनुमति छैन र ईश्वरले पनि अनुमति दिँदैन। जुन कुरा ईश्वरले अनुमति दिँदैन त्यो कुरा म कर्कट राशिलाई कहिले पनि अनुमति दिँदिनँ। त्यसैले म के कुरा भन्छु भने जब मेरो कुरालाई बुझ्नुहुन्छ, विजडममा आफूलाई जित्न सक्ने शक्ति हुन्छ, विजडममा चाहिँ ठुल्ठुला युद्धहरू, भयङ्कर युद्धहरूको पराजय छैन, जितै जित छ भने तपाईँले यो सबै कुराहरू स्वीकारेर ज्ञानमा अगाडि बढ्नुपर्ने हुन्छ। जब ज्ञानमा अगाडि बढ्नुपर्ने हुन्छ, 24 घन्टा तपाईँको दिमागमा बत्ती बलिरहने हुन्छ, 24 घन्टा तपाईँको उज्यालो अनुहार हुनेछ र जीवन एकदम राम्रो हुनेछ। 13 महिनामा तपाईँको सबै किसिमको समस्या सकिएर कर्कट राशिको व्यक्ति धेरै माथि पुग्न सक्नुहुनेछ र यो 13 महिना तपाईँलाई ग्रहको अपिल छ कि तपाईँ विजडमलाई क्लियर गर्नुहोस्, विजडमलाई राम्रो गर्नुहोस्, युद्ध म ल्याएर राखिदिन्छु, त्यसमा जित तपाईँको छ भनेर ग्रहको अपिल छ। यो सँगसँगै तपाईँको जीवन अगाडि बढ्न सक्ने अवस्थिति चाहिँ देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।